नमस्कार यहाँहरू सबैलाई आजको यस नयाँ ब्लगमा फेरि स्वागत गर्दछु। अहिले बिहानको करिब 7 बज्न थालिसकेको छ र अहिले बाटोमा सुनसान देखिन्छ, तर पनि म अहिले बाटोमा देख्न सक्छौँ यहाँ चाहिँ सुनसान देखिन्छ। प्राय मान्छेहरू यहाँ त्यति धेरै देखिँदैन अहिले हिँडिरहेको, किनभने अहिले फर्याङ्तै उज्यालो भइसकेको छैन, अँध्यारो अँध्यारो नै छ। तर पनि यता कता कता कति फाटेफुटे आफ्नो कामले गर्दा विभिन्न कारणले गर्दाखेरि हिँडिरहेको हामी पाउँदछौँ। यस ब्लगमा पनि मैले यहाँहरूलाई विभिन्न खालका विषयवस्तुहरू समेट्ने प्रयास गर्नेछु। यहाँहरूले अवश्य ब्लग हेर्दै जानुहोला। अहिले पनि बाटामा फर्याङ्तै उज्यालो भइ नसकेकोले यहाँ गाडीहरू चाहिँ बत्ती बालेर हिँडिरहेको अहिले पनि हामी देखिरहेका छौँ। सडकका बत्तीहरू पनि बलिरहेका छन्। प्राय पानी परिराख्ने कारणले चिसै देखिए पनि अहिले पानी परिरहेको छैन र अहिलेको अवस्था, यहाँको अवस्था हामी देखिरहेका छौँ। यहाँको अवस्था सरस्वती यस्तो छ। स्टेसनमा भने मानिसहरूको भिडभाड हामी बाक्लै देख्न सक्छौँ। मान्छेहरू आफ्नो काम क्रियाकलापको लागि आफ्नो दिशातर्फ गइरहेको र आफू जाने गाडीको पर्खाइमा रहेको हामी देख्न सक्छौँ। हेर्नुहोस्, वरिपरिका दृश्यहरू म यहाँहरूलाई देखाइरहेको छु। मौसम सफा छैन, घाम देखिएका छैनन्, तर पनि सामान्य मान्छेको जीवनशैली भनी सामान्य रूपमा गइरहेको हामी अनुमान गर्न सक्छौँ। भर्खरै पानी परिरहेको थियो, त्यसैले हामी जताततै चिसो देख्न सक्छौँ। यहाँ हेरौँ, त्यो चाहिँ निकै मजाले सजाएको मैले देखिरहेको छु। हेर्नुहोस् त, क्या मजाले सजाएको अवस्थामा देखिन्छ। चट्ट फुल नै बनाएर राखे जस्तो। यताको दृश्य यस्तो देखिन्छ। यता मैले नियमित रूपमा बनाइराख्ने भिडियोहरू अन्तर्गत अहिलेको यस ब्लग पनि यसैमा पर्दछ। भनिराख्नु परेन, ठन्डी छँदैछ। अब यहाँ म अहिले सपिङ सेन्टरभित्र आएको छु। यहाँ हेरौँ, कुनै दोकानहरू बन्द भइसकेका छन् भने कुनै केही दोकानहरू खुलिरहेको अवस्थामा हामी देखिरहेका छौँ। यहाँ म अहिले सपिङ सेन्टरभित्र छु र सपिङ सेन्टरको साइडमा यहाँ जिम हलहरू पनि राखिएका छन्। यहाँ कुनै पनि व्यक्तिहरू, स्थानीय व्यक्तिहरू या जुनसुकै व्यक्तिले पनि यस जिमको मेम्बर लिएर निरन्तर आफ्नो जिम गर्न सक्दछन्। यहाँ हामी देख्न सक्छौँ भित्रपट्टि जिम गर्नेहरूको ताँती हामी देख्न सक्छौँ। यहाँभित्र हलभित्र जानको लागि एउटा विशेष कार्ड हुने गर्दछ, जुन कार्डले ढोका खुल्नेछ र भित्र गएर आफ्नो आवश्यकता अनुसार कसरतहरू गर्न सक्दछौँ। जोसुकैले सक्नेछन्। यहाँ यस्तो छ यहाँको अवस्था। प्राय सबै व्यक्तिहरूले कसरतहरू गरिरहेको हामी पाउँदछौँ, किनकि शरीर स्वस्थ राख्नको लागि कसरतको एकदमै महत्त्वपूर्ण भूमिका हुने गर्दछ। निरन्तर कसरत गर्ने व्यक्तिहरूलाई प्राय रोग नलाग्ने र निरोगी हुने कारणले गर्दाखेरि कसरत गर्नु शरीरको लागि महत्त्वपूर्ण हुने गर्दछ। त्यस कारणले गर्दाखेरि प्राय धेरै व्यक्तिहरू कसरत गरेको हामी देख्न पाउँदछौँ। यहाँको अवस्था हामी सरस्वती यस्तो देखिरहेका छौँ। यहाँ वरिपरि यस्तो छ। यहाँ बस्नको लागि विभिन्न ठाउँ ठाउँहरूमा बेन्चीहरू समेत छन् भने टेबल टेनिस खेलकुदहरू खेल्न चाहनेहरूको लागि खेलकुदहरू र यस्ता मूर्तिहरू हरेक चोक चोकमा देखिने गर्दछ, किनकि धेरै महत्त्वपूर्ण काम गर्ने व्यक्तिहरूको मूर्तिहरू चोक चोकमा राखिने गर्दछ। यहाँको अवस्था। अहिले साँझ लगभग साँझ भइसकेको छ र त्यस कारणले गर्दाखेरि अहिले अँध्यारो हुने अवस्थामा छ अहिलेको। यतातिर यहाँ हामी यस्तो देख्न सक्दछौँ। यतातिर यहाँहरूले भन्नुहोस्, यहाँहरूलाई देखिएका दृश्यहरू कस्तो लागिरहेको छ? विभिन्न ठाउँ ठाउँहरूमा यस्ता डस्टबिनहरू हामी देख्न सक्दछौँ। यहाँ एउटा ठ्याक्क म आउँदा आउँदै बाटैमा पर्ने रहेछ युनिभर्सिटीको बिल्डिङ मैले देखिरहेको छु। युनिभर्सिटी रहेछ यहाँको, विभिन्न देशहरूबाट पढ्नको लागि आउने युनिभर्सिटीहरू। ब्याकग्राउन्डमा देखिएको बिल्डिङ, अन्य दृश्यहरू हामी यस्तो देखिरहेका छौँ। ब्याकग्राउन्डमा देखिएका दृश्यहरू मैले यहाँहरूलाई लाइभ देखाइरहेको छु। यहाँ म हिँड्दै गर्दाखेरि देखिएका दृश्यहरू यहाँहरूलाई मैले सेयर गरिरहेको छु। हेर्नुहोस्, यहाँको अवस्था यस्तो छ। यहाँ भर्खरै पानी परेको कारणले गर्दाखेरि चिसो छ, तर अहिले पानी रोकिएको छ र पानी परेको छैन भने अन्य दृश्यहरू यस्तो छ। यहाँ त्यहाँ एउटा म्युजियम रहेको छ। यस्तो छ यहाँ। भन्नुहोस्, यहाँहरूलाई कस्तो लागिरहेको छ मैले देखाइरहेका वरिपरि देखिएका दृश्यहरू? यस्तो छ यहाँको अवस्था। यहाँहरूलाई मैले यहाँ एउटा लाइब्रेरी देखेँ, पुस्तकालय। यहाँ ठाउँ ठाउँमा पुस्तकालयहरू प्रशस्त देखिन्छन्, यहाँ भेटिन्छन्। जस्तै अब म यहाँ जाँदाखेरि ढोका खोलेँ र यहाँभित्र जाँदाखेरि प्रायः धेरै मान्छेहरू यहाँ हामी देख्न सक्छौँ। यस्तो छ यहाँको दृश्य। केबिनहरू समेत रहेका छन्। बालबच्चाहरूको लागि विशेष त्यस्तै खालका किताबहरू र खेल्नको लागि बेन्चहरू, डेस्कहरू यस्तो तरिकाले राखिएका छन्। विशेष गरेर देखिएको हल भनेको बच्चाहरूको लागि फोकस गरेर, किड्सहरूको लागि फोकस गरेर बनाइएको छ, डिजाइन गरिएको छ। यस्तो छ यहाँ। यस प्रकार साथीहरूलाई मैले धेरै कुराहरू, विषयवस्तुहरू यस भिडियोमा समेट्ने प्रयत्न गरेँ। यहाँहरूले देखिरहनु भएको छ ब्याकग्राउन्डमा यहाँ विभिन्न खालका व्यापारिक संरचनादेखि लिएर पब्लिक एरियाहरू, पार्कहरू, विभिन्न म्युजियमहरू हामी देखिरहेका छौँ। यहाँ सबै ठाउँमा सरसफाइ चाहिँ अब यहाँ धुवाँ धुलो नहुने कारणले गर्दाखेरि त्यति छिटो फोहोर नहुने र फोहोर भएको अवस्थामा तुरुन्तै सरसफाइमा विशेष सजगता अपनाउने कारणले गर्दाखेरि त्यस्तो फोहोर मैलाहरू त्यति भेटिँदैन। यदा कदा कहीँ कतै कहिलेकाहीँ भेटिन्छ, तर पनि समयमै त्यसको व्यवस्थापन पनि गरिने हुँदाखेरि त्यस्तो फोहोर मैला कुहिएर गनाएर जताततै फैलिएको त्यस्तो चाहिँ देखिँदैन। हुन पनि चिसो ठाउँमा त्यस्तो धेरै फोहोर हुने गनाउने त्यस्तो हुँदैन। अहिले साँझको समयमा देखिएका दृश्यहरू मैले यहाँहरूलाई निरन्तर देखाइरहेको छु। साँझको समयमा अहिले लगभग 6-7 बजेको छ साँझको, र देखिएका दृश्यहरू यहाँहरूले देखिरहनु भएको छ। एउटा महत्त्वपूर्ण कुरा यहाँ कस्तो देखिन्छ भने चोक चोकमा, प्रत्येक चोकहरूमा यहाँ लाइटको व्यवस्था गरिएको छ। हरेक चोकमा कुनै पनि चोक छैन कि बिना ट्राफिक लाइटको आवतजावत गरिरहेको, त्यस्तो बाटै छैन। त्यस कारणले गर्दाखेरि त्यो मानेमा चाहिँ ठिक छ है। यहाँ यस्ता यस्ता यहाँ म्युजियमहरू, यहाँ देखिरहेको घरहरू हामी देखिरहेका छौँ। यस्ता म्युजियमहरू हामी देख्न सक्छौँ ठाउँ ठाउँमा। यस्तो छ यहाँ। यहाँहरूलाई देखाइरहेको दृश्यहरू, देखिरहेका दृश्यहरू कस्तो लागिरहेको छ भन्नुहोला। यहाँको अवस्थाहरू यस्तो देख्छौँ हामी। यहाँ यस्तो छ, यहाँ देखिरहेको अवस्था।
डिजिटलको संसारमा प्राय हरेक कामहरू इमेलबाट, अनलाइनबाट हुने गर्दछ। तर पनि यहाँ सयौँ वर्षदेखि पुराना यस्ता पोस्ट बक्सहरू जहाँ चिठीहरू आदान प्रदान गरिने गर्दछ, त्यस्ता पोस्ट बक्सहरू बाटा बाटामा राखिएको हामी भेट्दछौँ। अरू यहाँको अवस्था सरस्वती हेर्दाखेरि यस्तो देखिन्छ। यस प्रकार आजको यस भिडियो पनि यही समाप्त हुनेछ र यहाँहरूलाई देखाइएका दृश्यहरू, समेटिएका विषयवस्तुहरू कस्तो लाग्यो, आफ्नो विचार प्रतिक्रिया अवश्य कमेन्ट मार्फत लेख्नुहोला र यस च्यानललाई लाइक, कमेन्ट्स र सब्सक्राइब पनि गर्नुहोला। फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ। त्यतिन्जेलका लागि गुड नाइट, बाई बाई।